यहाँ उपस्थित विभिन्न साहित्यिक लगायत सङ्गीत कला सम्बद्ध संस्थाका अर्पण गरिदिन हुन म अनुरोध गर्दछु। यति बेला सिङ्गो मकवानपुर भावुक बनेको छ। हामीले एउटा मकवानपुरे साहित्यको धरोहर गुमाएका छौँ। सबैलाई आएर अगाडि आएर पुष्प अर्पण गरिदिन म अनुरोध गर्दछु।
खालि पद मात्रै आएको अर्को छोपिन्छ। Okay sir.
हो र? मैले तपाईँको पहिले कतिवटा
कतिको चिठी
के
एउटा 70 बोनस हालिदिनु, 100 पनि 70 त 7,000 पायो
तपाईँहरू बस्नु
उसरी मेसिन पठाउनु तपाईँलाई के बोनस नदिने कम्पनी पऱ्यो।
हाम्रो लेन्टी के होला?
एक्लै बस्नुपर्छ, यहाँ एक्लै बस्नुपर्छ,
त्यहाँबाट।
उहाँ साथीभाइ नभएर त बेमानी नभएको यहाँ एक्लै बस्नु पऱ्यो। अब शान्ति कहाँबाट शान्ति उता यहाँ एक्लै बसेर पऱ्यो फेरि म गएर सोही मान्छे पढ्न पाइयो, त्यसै पनि कहाँ गएर के गर्नु, शान्ति कहाँ खोज्ने कुरो शान्ति आएको छैन भन्नुहुन्छ।
हामी पनि लाइनमै छौँ त्यो फोटोको झुन्डाइमा। तर आउने जाने क्रम रहन्छ। उहाँ जानुभयो तर उहाँ गए पनि उहाँ जीवित हुनुभयो मैले भन्न ठान्छु, किनकि उहाँका त्यो अस्ति भर्खर त्यो साहित्यिक कृति पनि भइसकेको छ। त्यसकारण उहाँका कृति अनुसार उहाँले थालेका संस्थाको, उहाँले गरेको योगदानको त्यसलाई कदर गर्दै हामीले निरन्तरता दिन सक्यौँ भने अप्सरा जीवित हुनुहुन्छ भन्ने मैले महसुस गर्छु। र जाने त आखिर कहाँ हो र कण कणमा, हावामा, आकाशमा, धरतीमा यो अस्तित्वमै उहाँ व्याप्त हुनुहुन्छ। हामी उहाँबाट टाढा छँदै छैनौँ। एउटा एउटा शरीरको रूपमा चाहिँ त्यो शरीरको रूपमा हामीले पाएका छैनौँ। हामी पल पलमा महसुस गर्दै उहाँले थालनी गरेका कामहरूको लागि हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ। मैले आँचलका परिवारहरूलाई पनि त्यही अनुरोध गरिराखेको छु, जुन बिउ उहाँले रोप्नु भएको छ त्यसलाई फलाउने काम चाहिँ यो परिवारको हो। त्यसकारण यहाँ पुरानो कुराहरू चाहिँ अप्सराको वियोगको आँसु सँगसँगै पखालेर केही धमिला कुराहरू केही भइराखेका छन् भने पनि सबैलाई सफा पारेर क्लियर भएर उहाँको सपना पुरा गर्न सक्यौँ भने आजको श्रद्धाञ्जली यो मौन धारण गरेको सफल हुन्छ, नत्र भने यो एउटा औचित्य मात्रै हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै बोल्नु त खास छैन अहिलेलाई।
म मातृभूमि साहित्य समाजका अध्यक्ष माधव पोखरेल सरलाई अनुरोध गर्दछु।
सम्बद्ध भएको र हामीलाई यहाँहरू थाहा हुन सक्छ अप्सराजी मातृभूमि साहित्य समाजको आजीवन उपासक पनि हुनुहुन्थ्यो। साहित्यमा लागेपछि उहाँसँग नै मेरो त्यसको परिचय भएको। म धेरै कुराहरू केही पनि गर्दिनँ, मैले चारवटा लाइन लेखाएको छु। नहाँसी बोलिनौ कहिले न त कहिले रिसाई, नहाँसी बोलिनौ कहिले न त कहिले रिसाई, आदर भावले सबै सामु सधैँ शिर झुकाई, अप्सरा बनी आयो गयो यह लीला देखाई, घर माइती आफन्त मित्र सारा रुवाई। धन्यवाद।
दिनुहुन म प्रगतिशील लेखक सङ्घ मकवानपुरकै अध्यक्ष दिदी शान्तिप्रिय वन्दनालाई अनुरोध गर्दछु।
भइसकेको छ, तर पनि अप्सरा दिदी हामीसँगै हुनुहुन्छ भन्ने लाग्छ। मनले विश्वासै गरिरहेको छैन कि दिदी हामी बिच हुनुहुन्न। एकदम छोटो समयमा नै छोटो उमेरमा नै उहाँले हामीबाट बिदा लिएर गइसक्नु भएको छ। पत्याउन मुस्किल छ। आज पनि सातौँ दिन भइसक्दा पनि सरल स्वभावको, मृदुभाषी, कहिल्यै नहाँसिकन नबोल्ने र कहिल्यै रिसाउन नजान्ने मान्छेको रूपमा लिन्छु म दिदीलाई। उहाँले साहित्यको क्षेत्रमा पनि घर परिवार, घरमा पनि उहाँको सघाइदिने कोही पनि थिएन। त्यस्तो अवस्थामा पनि उहाँले साहित्य कर्ममा लागिराख्नु भएको थियो र भर्खरै उहाँले अभ्यन्तर नामको कथा सङ्ग्रह प्रकाशनमा लिएर आउनु भएको छ। त्यो कथा सङ्ग्रह प्रकाशन हुनुभन्दा केही समय अगाडिको भेटमा भन्नुभएको थियो, शान्ति बहिनी मेरो कथा सङ्ग्रह र कविता सङ्ग्रह दुवै पुगिसकेका छन्, मेरा कविता सङ्ग्रहहरू पनि पुरा भइसकेका छन्, तर कविता सङ्ग्रहभन्दा पहिला म कथा सङ्ग्रह निकाल्न चाहन्छु, किनभने योभन्दा अगाडि मैले कविता सङ्ग्रह निकालिसकेको छु भन्नुहुन्थ्यो। हामी मकवानपुरमा रहेको सङ्घ संस्था, अझ भन्नुपर्दा सर्जक सञ्जाल मकवानपुरले चाहिँ दिदीको त्यो एउटा अधुरो काम पुरा गर्नको लागि सहयोग गरिदिने हो भनेदेखि अझै दिदीको मृत आत्मालाई पनि शान्ति मिल्थ्यो भन्ने मलाई लाग्छ। हामी शोकको घडीमा छौँ, धेरै बोल्न चाहन्न। दिदीको मृत आत्माको चिर शान्तिको कामना।
यसपछि आफ्नो भनाइ राखिदिनु हुन गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज
धन्यवाद। शोकको घडीमा उभिएर बोल्न निकै गाह्रो कुरा हो, तथापि उहाँको चलायमान आत्माको चिर शान्तिको कामना गर्दै उहाँले मकवानपुरे माटोमा रहेर मकवानपुर मार्फत नेपाली साहित्यमा पुर्याउनु भएको योगदानको कदर आगामी दिनमा गर्न सकियो भने र त्यसमाथि त्यही बाटोमा पछ्याउँदै हिँड्न सकियो भने उहाँको आत्माप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। त्यही दिन पनि हामीले धेरै घटना सुनेका छौँ, फेसबुकमा धेरै हेरेका छौँ, तर यही आउँदाखेरि हामीले पत्याउनै सकिरहेका छैनौँ। अघि शान्तिप्रिय वन्दनाजीले भने झैँ प्रत्येक पटक त्यो फोटो फेसबुकमा देखिसकेपछि म एकदमै छिटो
राखिदिनु हुन म नेपाली लेखक सङ्घका अध्यक्ष विष्णु गौतम सरलाई अनुरोध गर्दछु।
र उहाँ र म चाहिँ ओखलढुङ्गा जिल्लामै जन्मिएर विद्यार्थी जीवनदेखि नै एकदम आत्मीय रूपमा सहकार्य गर्दै केही कुराहरू चाहिँ आदान प्रदान गर्दै जीवनको छोटो क्षणसम्म एकदम आत्मीयता साथ बसियो। अब म अस्ति काठमाडौँ जानुभन्दा 2 दिन अगाडि आज पितृको चाहिँ प्रसाद ग्रहण गर्न सर पाल्नुहोला बुवाको वार्षिकी भनेर निमन्त्रणा गर्नुभएको थियो। म चाहिँ अलि व्यस्तताले भ्याएँ भने आउँला भने तर उपस्थित हुन सकिनँ। उहाँको एउटा छोटो समयमा जुन सबैसँग मिलेर हार्दिकता साथ जुन एउटा साहित्य क्षेत्रमा अथवा कर्म क्षेत्रमा उहाँ अब गणित पनि पढाउने, नेपालीमा पनि त्यत्तिकै राम्रो, हरेक क्षेत्रमा क्रियाशील एउटा स्रष्टा गुमाउनु पर्दा अब यो शोकाकुल भएको छ। र शान्तिप्रिय वन्दनाजीले भने चाहिँ उहाँका रचनाहरू हामीले एउटा यो संस्थागत रूपमै प्रकाशित गरेर चाहिँ उहाँको सिर्जनालाई सम्मान दिन सक्यौँ भने त्यो एउटा उहाँको आत्माले शान्ति पाउनेछ। र अरू म धेरै के भनौँ।
यसपछि म भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानका तर्फबाट महासचिव श्री जनक लम्साल दाजुलाई आफ्नो भनाइ राखिदिन म अनुरोध गर्दछु।
व्यक्तिगत रूपमा भन्नुपर्दा अप्सरा मेरो भाउजू हो। पारिवारिक रूपमा हामी एउटै परिवारका हौँ, तर संस्थागत रूपमा जब उहाँसँग अलि धेरै घनिष्ठता भइयो, अब उहाँको आनीबानी सबै कुरा त उहाँको बारेमा त चर्चा भइ नै सक्यो। अब परिवारलाई जति क्षति पुगेको छ लाग्छ समग्रमा यो साहित्यिक क्षेत्रलाई पनि त्यति नै क्षति पुगेको छ भनिन्छ। अब राम्रोलाई भगवान्ले पनि चाँडै लान्छन् भन्ने चाहिँ जुन एउटा चाहिँ पुरानो ऊ छ, सायद त्यही नै भयो होला जस्तो लाग्छ। यति नै।
जनक दाजुलाई। यसपछि म सिस्नु पानी नेपाल मकवानपुर तर्फबाट आफ्नो मन्तव्य राखिदिन हुन अध्यक्ष गणेश कुमार।
धन्यवाद भाइ। हुन त मैले पनि यहाँ भन्न सक्ने अवस्थामा म पनि छुइनँ। त्यो दिनको घटना नै अचम्मको हो। बिहान म एउटा कोठामा मोबाइल राखेर साउन्डलेस गरेर अर्को कोठामा त्यो थिएँ। आरसी सरले फोन गर्नुभएको छ। आरसी सरले फोन गरेको मैले थाहा पाइनँ। पछि त्यो कोठामा आएर हेर्दा चाहिँ आरसी सरको फोन, अनि मैले आरसी सरलाई फेरि फोन गरेँ, फेरि उहाँको फोन उठ्दैन। 3-4 चोटि गरेँ। अनि मैले सोचेँ अब केही होला, दिउँसो गर्नु पर्ला भनेर।
त्यतिकै छोड्यो, त्यतिकै थियो। त्यतिकै एक ब्याग अमेरिकाबाट फोन आयो श्रीमतीको, तपाईँले फेसबुक हेर्नु भएको छैन भने। छैन भने त्यो दिन मैले फेसबुक हेरेको थिइनँ। श्रीमतीसँग चाहिँ उहाँ अप्सरा बहिनीको निकै अलिकति राम्रो मित्रता थियो, किनभने मेरो श्रीमती पनि ओखलढुङ्गाको जन्म, उहाँको पनि त्यतै त्यो गर्दाखेरि दिदी बहिनी भन्ने नाता थियो, आउने जाने घरमा भइरहन्थ्यो। त्यो नाताले यस्तो यस्तो खबर मलाई छटपटी भयो, के भयो के भयो, कता कता के हो के हो जस्तो कि बाहिर जाँदा पनि म चुप लाएर बस्न सक्ने, भित्र पनि बस्न सक्ने, के गर्ने भन्दाखेरि त्यति बेला मैले चाहिँ एउटा त्यत्तिकै भने एउटा कविता लेखेर खोइ त अप्सरा, जति पनि जीव जीवात्मक छन्, कीट पतङ्ग वा प्राणी छन्, मात्र क्षणभरका रमिता हुन्, आउने जाने भइरहन्छ, पैदा हुने नाश हुने भइरहन्छ, प्रकृतिको नियम भन या ब्रह्माजीको सृष्टि भन, यही हो संसार, हुने हुन् अप्सरा। संसार शून्य छ, केही छैन, भएको भए डट खोइ त अप्सरा। संसार भने केही हो, जबसम्म अस्तित्व हुन्छ तबसम्म संसार रहन्छ। जो जहाँ भए तापनि पीडाबाट मुक्त हुनुपर्छ, तर दुःखबाट त्यस बेला छुटकारा पाइन्छ जब अस्तित्व समाप्त हुन्छ। प्रकृतिको नियम भन या ब्रह्माजीको सृष्टि भन, यही हो संसार, तिनै।
तर्फबाट आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन म संस्थापक अध्यक्ष आदरणीय रमेश मोहन अधिकारी सरलाई अनुरोध गर्दछु।
धन्यवाद। सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, सम्पूर्ण महानुभावहरू, यो समय भनेको बोल्न साह्रै गाह्रो पर्ने समय हो। अप्सराजीलाई मैले चिनेको 20 वर्ष जति भयो होला र मैले मकवानपुरमा फेरि म आएपछि अलि 14 वर्ष लेखेको छु। जे कुरा लेखेको छु त्यो कुरा मैले मकवानपुरको अरू साहित्यकारहरूमा देखेको छैन। मैले जुन प्रकारले उहाँ अझ केही विशेषताहरू उहाँको छुटेको हुनसक्छ, एउटा लगनशील भएर लागिरहने व्यक्तित्व हुनुहुन्छ। 60 भन्दा अगाडि मकवानपुरमा महिलाहरू साहित्यमा देखा पर्ने र हराउने यस्तो स्थिति थियो। जम्मा 3-4 जना व्यक्तिहरू मात्रै देखा परिरहे र ती व्यक्तिहरू पनि कहिले आउने कहिले नआउने त्यस्तै भइरहेको स्थितिमा एउटा साहित्यकारहरूको एउटा जमात सिर्जना गरेर त्यसमा अरूको पनि भूमिका छ, तर उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसरी उहाँले दुई कार्यकाल संस्थालाई हाँकिराखेको अवस्था र महिलाको ठुलो जमातले साहित्य सिर्जना गरिराखेको अवस्था, यो अवस्थामा आँचल अब कसरी जाला भन्ने पनि मलाई लागिरहेको छ कि, र उहाँ साहित्यमा लागिरहनु भएको थियो। त्यो सबैबाट सम्भव छैन र महिलाहरूबाट त झन् त्यो अलि अप्ठ्यारै कुरा हो। त्यो स्थितिमा उहाँले आफ्नो परिवारलाई त्यस किसिमले डोर्याउनु भएको थियो र साहित्य सिर्जना गरेर राख्नुभएको थियो। एउटा हँसिलो मान्छे, आफ्नो पेसामा पनि लागिरहेको अनि साहित्यमा क्रियाशील, कसैलाई भनेर नबिजाउने, बरु आफू सहन सक्ने, बरु कसैलाई नभन्ने। मैले कसैलाई नराम्रो भनेको उहाँको सुनेको छैन। यो मृत्युपछिको कुरा मात्रै होइन, यो हामी प्रायले अनुभव गरेको कुरा हो। र आफूले सक्ने क्षेत्रहरूमा लेख्ने र अर्काका सुझावहरूलाई पनि राम्रो गरी ग्रहण गर्न सक्ने, अर्काले केही भन्यो भनेर ए यस्तो मलाई फलानाले भन्यो भनेर चित्त दुखाएर पनि भनेन, उसको सुझाव ठिक छ भने उसको सुझाव लागू पनि गर्ने। यो मलाई पनि गाह्रो पर्छ, अर्काले मलाई भनेको कुरामा उसको सुझावलाई स्वीकार गर्न मलाई नै गाह्रो पर्छ र उहाँ चाहिँ ग्रहण गर्न सक्नुहुन्थ्यो। म लगायत हामी कोही पनि त्यस्ता उहाँ जति सबै दृष्टिकोणले छैन जस्तो लाग्छ। त्यसकारण उहाँको बारेमा के भन्नुपर्छ, म उहाँ।
धन्यवाद आदरणीय रमेश मोहन सरलाई। यसपछि नेपाल भाषा खलका तर्फबाट आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन नेपाल भाषा खलका पूर्व उपाध्यक्ष नन्दरत्न
आदरणीय मित्रहरू, यो शोकको घडीमा हामी बीचबाट एउटा नम्र, भद्र र सुमधुर बानीका धनी अप्सरा तिम्सिनालाई हामीले मिस गर्यौँ। मलाई लागेको दुई शब्द यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। कस्तो कस्तो नरमाइलो यो आजको दिन, कस्तो कस्तो नरमाइलो यो आजको दिन, यो त परी उडिगयो आइतबारको दिन। हो मेरो प्रिय भाइ, कस्तो कस्तो नरमाइलो आजको यो दिन, यो त ती परी उडिगयो आइतबारको दिन। माया गाँसी संसार छोडी, माया गाँसी संसार छोडी जानेलाई चिन, हिजो आयो आज गयो यस्तै रहेछ किन। मिठो मिठो गीतमा रमेको यो वन भोलिदेखि उरास लाग्दो हुनेवाला झन। तल पल तल पल यी आँसुका कण फेरि फेरि नफर्कियोस् यस्तो दुखी छैन।
पूर्व उपाध्यक्ष नन्दरत्न स्थापितज्यूलाई उहाँले आफ्नो सुन्दर सिर्जना मार्फत अप्सरा दिदीलाई सम्झिनुभयो। यसपछि म आफ्नो भनाइ राखिदिनु हुन नेपाल हृदय रोग प्रतिष्ठानका अध्यक्ष तथा साहित्यसेवी आदरणीय हरिवंश भेटवालज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। अब हामी श्रद्धाञ्जली सभामा छौँ। अप्सरा पहिलो सर्वप्रथम उहाँलाई उहाँको आत्माको शान्ति होस्, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ नेपाल हृदय रोग प्रतिष्ठान मकवानपुर शाखाको आजीवन सदस्य हुनुहुन्थ्यो। भीम विराग प्रतिष्ठानमा पनि हामी सँगसँगै उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो र आँचल साहित्य पुञ्जमा उहाँकै मृदुभाषीको कारणले गर्दा मैले मातापिताको नाममा पुरस्कार पनि राखेँ। ज्यादै सरल स्वभावको, आँखामा हाले नबिजाउने खालको हुनुहुन्थ्यो। त्यस कारणले उहाँलाई अब धेरै लामो कुरा नभने उहाँको आत्माले शान्ति पाओस्, सम्पूर्ण परिवारजनले धारण गर्न सक्ने शक्ति मिलोस् भन्दै मेरो भनाइ अन्त्य गर्छु।
यसपछिको क्रममा वासुदेव रिजाल स्मृति प्रतिष्ठानका तर्फबाट अध्यक्ष आर
धन्यवाद। यस्तो यो दुःखद घडीको दिन छ र हामीले एउटा सकेसम्म राम्रो साहित्यकार गुमायौँ। मेरो लागि चाहिँ उहाँ कस्तो भन्दाखेरि एउटा सल्लाहकार जस्तो पनि हुनुहुन्थ्यो र मलाई पनि त्यस्तै केही कुराहरू सोध्नुहुन्थ्यो, यसो गर्दा के हुन्छ दाइ, यसो गर्दा के हुन्छ भन्ने किसिमको जुन सरसल्लाह लिने दिने हुन्थ्यो, त्यो चाहिँ म अहिले पनि झलझली सम्झिन्छु। र यस्तो समयमा अरू यसो बोल्न अलिक गाह्रो गाह्रो हुने भएकोले म आफ्नो भनाइ टुङ्ग्याउँछु।
श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका तर्फबाट आफ्ना मन्तव्य राखिदिनु हुन प्रतिष्ठानका अध्यक्ष अग्रज साहित्यकार पत्रकार कौशल पाण्डे सरलाई अनुरोध।
हेर्नुहोस् न, बडो अकल्पनीय दुःखद क्षणको सामना गरिरहनु परेको छ हामीले यतिखेर। साँच्चै भन्नुहुन्छ भने मेरो त अप्सराजी छिमेकको चेली, उहाँ किशोरी अवस्थामै हुनुहुन्थ्यो त्यतिखेर साहित्यतिर उहाँको रुचि रहेछ। अघि सम्झँदै जाँदा यतिखेर मेरो मनमा त्यो याद आयो, लेख्नु हुँदो रहेछ कविता। त्यतिखेर हामी यही प्रयास साप्ताहिक चलाउँथ्यौँ। अनि सर यो मेरो छापिन्छ कि भन्न आउनुहुन्थ्यो, अनि हामीले छाप्दिने गरेका थियौँ। मलाई लाग्छ 5-7वटा कविता त्यतिखेर उहाँका चाहिँ नि छाप्ने हामीले अवसर पाएका थियौँ। त्यो कुरा सम्झँदाखेरि मलाई के लाग्छ भने उहाँ वास्तवमा पछि गएर राम्रै साहित्यकार हुनुहुन्छ होला जस्तो चाहिँ नि हाम्रो मनमा चाहिँ नि त्यस्तो कुरा आउँथ्यो। र मलाई लाग्यो त्यसै अनुसार नै उहाँ मकवानपुरे साहित्यको विकासमा उहाँले आफ्नो जीवनलाई पोख्नु भएको रहेछ।
मैले अस्ति उहाँको दुःखद निधनको अपरझट समाचार पाउन साथ घाटमा पनि पुग्न पाएको थिएँ। यति धेरै मान्छेले चाहिँ उहाँलाई सम्झिनै रहेछन्, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न त्यो घाटमा चाहिँ त्यहाँ चाहिँ मेला लागेको देख्दाखेरि ओहो, अप्सराजीको जीवन त साँच्चीकै जीवन जिउनु भएको रहेछ। जतिन्जेलसम्म उहाँ बाँच्नुभयो साँच्चीकै जीवन चाहिँ नि बाँच्नु भएको रहेछ जस्तो मलाई लाग्यो। यता कता भेट हुन्थ्यो, भेट हुँदाखेरि म उहाँमा के पाउँथेँ भने उहाँ साहित्यिक क्षेत्रको, लेखन क्षेत्रको, अभिव्यक्ति क्षेत्रको मान्छे भए तापनि उहाँ चाहिँ नि पूर्वाग्रह रहित मान्छे हुनुहुन्थ्यो। जुनसुकै कोणको चाहिँ नि विचारको, साहित्यको विकासमा पनि उहाँ सघाउन तत्पर हुनुहुन्थ्यो। यही क्रममा हामीले चाहिँ नि तपाईँको यो श्याम प्रसादजीको नाउँमा श्याम प्रसाद शर्मा स्मृति प्रतिष्ठान गठन गऱ्यौँ। गठन गर्दा उहाँलाई चाहिँ बडो हामीले आग्रह साथ सदस्य राखेका थियौँ र उहाँले त्यसलाई स्वीकार पनि गर्नुभयो र बडो सकारात्मक भएर सघाइरहनु भएको थियो। अहिले हामी त्यही संस्था मार्फत केही काम गरौँ भनेर लागिरहेको छौँ। उहाँ जस्तो कर्मठ, उहाँ जस्तो इमान्दार, उहाँ जस्तो सक्षम एउटा सदस्य चाहिँ गुमाउनु परेकोमा यतिखेर हाम्रो प्रतिष्ठान, म लगायत सम्पूर्ण प्रतिष्ठान परिवार चाहिँ अत्यन्त मर्माहत भएको छ। म यो दुःखद घडीमा उहाँप्रति चाहिँ नि हार्दिक भावपूर्ण चाहिँ नि श्रद्धाञ्जली व्यक्त गर्छु र उहाँको शोक सन्तप्त परिवारजनप्रति पनि संवेदना व्यक्त गर्न चाहन्छु। म उहाँ अत्यन्त थोरै कुरा मात्रै म व्यक्त गर्न चाहन्छु। वास्तवमा लेखन त लेख्नेहरूले लेखिरहेकै छन्, त्यो लेखन अनुसारको जीवन छ कि छैन, जीवन बाँचिरहेको छ कि छैन, त्यसले समाजमा प्रभाव पार्दो रहेछ। अप्सराजी सबै पुस्ताका मान्छेहरूसँग घुलमिल गर्ने, सकेको चाहिँ मद्दत गर्ने हुनुहुँदो रहेछ। उहाँका बाआमा अझै मेरै छिमेकमा हुनुहुन्छ है, पाका हुनुहुन्छ र उहाँका भाइहरू सायद विदेशमा छन् र उहाँले चाहिँ नि ती बाबुआमादेखि लिएर आफ्नो परिवार, आफ्ना केटाकेटी सम्पूर्णलाई हेरचाह पुर्याएर आफ्नो कर्तव्य निर्वाह गर्नुभएको रहेछ र साहित्य र संस्कृतिको क्षेत्रमा आफूलाई त्यति नै तदारुकता साथ लगाएर यत्रो जनमानसको हृदयमा चाहिँ नि उहाँले चाहिँ नि आफ्नो ठाउँ, विशिष्ट ठाउँ बनाउनु भएको रहेछ कुरा भन्ने कुरा अहिले प्रमाणित भइरहेको थियो। यसबाट मलाई के उहाँको जीवनबाट प्रेरणा मिलेको छ भने वास्तवमा मान्छे भएपछि त्यसरी नै बाँच्न सके एउटा चाहिँ नि जिउनुको पनि अर्थ, बाँच्नुको पनि अर्थ हुने रहेछ भन्ने कुरा मलाई लागिरहेछ। अन्तमा अब धेरै कुरा के गरौँ, यति भन्दै म अन्तमा फेरि उहाँप्रति चाहिँ नि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु।
धन्यवाद आदरणीय कौशल पाण्डे सरलाई। यसपछिको क्रममा मकवानपुरबाट निस्कने प्रकाशन हुने सम्पूर्ण साहित्यिक पत्रिकाहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन मातृभूमि साहित्यिक त्रैमासिकका सम्पादक देवराज
उहाँसँग वनसर्नीमा भेट भएको थियो। उहाँले मलाई अभ्यन्तर कथा सङ्ग्रह दिनुभएको थियो।
भयो, बोल्नु छैन।
नेपाली भाषा साहित्य क्षेत्रमा ठुलो अपूरणीय क्षति भएको छ। म उहाँप्रति, अप्सरा तिम्सिनाप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
देवराज सरलाई। यसपछिको क्रममा साहित्य सेवी आदरणीय मुक्ति गोविन्द वैद्य सर।
मैले अप्सराजीलाई राम्ररी चिन्न सकेको रहेनछु। आज यहाँ अघिल्ला वक्ताहरूले जुन बोल्नुभयो त्यसबाट उहाँबाट धेरै कुरो थाहा पाएँ। हुन त यो दुःखद घडीमा यो दुःखद खबरलाई मैले आफ्नो जिन्दगीमा भोगेका अन्य धेरै घटनाहरूलाई सहज जस्तै गरेर यसलाई पनि सहज रूपमा सहने प्रयास गरिरहेको छु। धेरै के बोल्नु, म उहाँको चिर आत्माको शान्तिका लागि, चिर शान्तिका लागि हार्दिक श्रद्धाञ्जली।
उपस्थित सम्पूर्ण कविहरूका तर्फबाट यसमा यहाँहरूले अन्यथा नलिदिनु होला, यो मर्यादा क्रम आदि इत्यादि कुराहरूमा खासै ख्याल पुर्याइएन। सम्पूर्ण कविहरूका तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन म कवि सुभाष खनाल।
धन्यवाद दीपक सर। अप्सरा म्याडमलाई चिन्दै गर्दाखेरि अघि कौशल सरले भन्दै हुनुहुन्थ्यो, आफूले सबैप्रति पोजिटिभ दृष्टिकोण राखेर अथवा पोजिटिभ दृष्टिकोण प्रस्तुत गर्न सक्ने, जसप्रति जस जस्ता धारणाहरू भए पनि त्यो सबै धारणाहरूलाई आफूभित्र सीमित गरेर उहाँको त्यो पोजिटिभ दृष्टिकोण मात्र थियो अप्सरा म्याडमको। त्यो जो कोही हामीले त्यो व्यवहारलाई देखाउन सक्दैनौँ जस्तो लाग्छ। अघि रमेश सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, आफूमा धेरै कुराहरू थिचेर आफूलाई धेरै कुराहरूमा बाँधेर संसारमा चाहिँ त्यो हाँसो मात्रै प्रकट गर्न सक्ने उहाँको क्षमता, जति फोटोहरू हेर्नुभयो पछिल्लो समय पनि देख्दाखेरि फोटोहरू जति देखिन्थ्यो सबै फोटोहरूमा हाँसेकै फोटो मात्र देखिरहेको थिएँ मैले पनि देख्दाखेरि। उहाँलाई सम्झिँदाखेरि अप्सरा म्याडमको दुर्गुणहरू चाहिँ के हो त भनेर खोज्दाखेरि नभेट्या जस्तो फिल हुँदो रहेछ। त्यो कारणले पनि अप्सरा म्याडम सबैको सम्झनामा रहिरहनु हुनेछ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।
धन्यवाद सुभाषजीलाई। यसपछि सम्पूर्ण यहाँ उपस्थित पत्रकारहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन म पछिल्लो समय मकवानपुरे साहित्यलाई विशेष रूपमा पत्रकारिताको माध्यमबाट माथि उठाइरहेका व्यक्ति महेन्द्र ओझालाई अनुरोध गर्दछु। त्यसकारण यहाँहरूले अन्यथा लिनु हुने छैन भन्ने हाम्रो अपेक्षा हो। यस क्रममा आफ्नो केही महत्त्वपूर्ण भनाइ राखिदिन हुन म अग्रज साहित्यकार तुलसी घिमिरे सरलाई अनुरोध गर्दछु।
आज हामी एउटा दुखद घटना जो हाम्रो मनले अझै पनि पत्याइरहेको छैन। वास्तवमा भन्ने हो भने मलाई अझै पनि लाग्छ अप्सरा यहीँ कतै होला जस्तो लाग्छ, आँखाले खोजिरहेको छ। मृत्युमा मान्छे अलिकति भावुक हुन स्वाभाविक पनि हो, तर अप्सराले धेरै मान्छेको मनलाई जितेको रहेछ भन्ने प्रमाणको रूपमा मेरो आँखाले मलाम जाँदाको दिन आजको दिन देखेँ। र एउटा कुरा अब हामीले सिक्नुपर्ने कुरा के हो, मृत्यु त आउँछ जान्छ, हामी पनि मर्ने नै हो, तर अप्सराबाट हामीले सिक्ने अप्सरा कस्तो थियो, कस्तो प्रतिभा थियो, कस्तो बानी व्यवहार थियो, कस्तो क्षमता थियो, त्यही कुरा हामीले सिक्ने र आत्मसात गर्ने कुराहरू हुन्। उनले बिरलै कसैको मन दुखाएकी होलिन्, उनले कसैलाई जानी जानी चोट कहिले पुर्याइनन्। सुभाषले अहिले भर्खर भन्नुभयो, वास्तवमा अप्सराको रिसाएको फोटो छैन होला, उहाँको एल्बममा पनि छैन। यति मृदुभाषी, सबैसँग घुलमिल हुन सक्ने, सबैसँग मिल्न सक्ने, हामी विविध तौकाहरू फरक फरक मान्छेहरूको मनमा पस्न सक्ने क्षमता भएकी यस्तो बिरला कोटी मान्छे यो धरतीमा खोज्दा बिरलै पाइन्छ।
अप्सरा दिदीकै विषयमा उहाँ दिवंगत भएपछि हामीले एउटा सोच बनायौँ सामूहिक रूपमा। त्यसमा चाहिँ 4 लाइन कविता, थोरै केही अंश कविताको माध्यमबाट उहाँलाई सम्झौँ भनेर त्यसको प्रयास चाहिँ हाम्रा कवि पुरुषोत्तम आचार्यजीले गर्नुभएको मैले जानकारी पाएको छु र उक्त कविता यहाँ वाचन गरेर सुनाइदिनु हुन र आफ्नो पनि केही संक्षिप्त भनाइ।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी धेरैलाई थाहा छ, तर पनि त्यो मृत्युले चिमोट छ, अलिक घोच्छ, मृत्यु स्वीकार गर्न हामीलाई गाह्रो पर्छ। विशेष गरी असामयिक अर्थात् हामीले सामान्य औसत उमेरभन्दा अलिक कममै दिवंगत भएको मान्छेहरूलाई चाहिँ अलिक बिर्सन सक्दैनौँ र त्यस्ता मृत्युहरूले चाहिँ अलिक बढी हामीलाई प्रभाव पार्ने गर्छ। मैले अलिकति कुरा राखेँ। एक दिन संसारमा त जन्मेपछि जानु नै छ र हामी गइसकेपछि पनि हाम्रो जीवन र मृत्युको बिचमा भएका कर्महरू जीवित भएर रहने हुन् र त्यस अर्थमा अप्सरा म्याडम जसले साहित्य मार्फत वा उहाँको व्यक्तित्वबाट हाम्रो पुस्ताको बाँकी पुस्ताको साहित्यले र समाजले सिक्न पर्ने कुरा, ग्रहण गर्नुपर्ने कुरा ग्रहण गर्न सक्यौँ भने, जुन जुन कुरा ग्रहणीय छन् ती ग्रहण गर्न सक्यौँ भने साँचो श्रद्धाञ्जली हुन्छ जस्तो मलाई लाग्छ र आज उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। मैले हिजो यो तस्बिर तयार पार्ने सन्दर्भमा निमेष सरले अलिकति केही सानो कविता जस्तो अंश तयार पार्ने भन्नुभएको हुनाले कोरेको छु, त्यही वाचन गर्ने कोसिस गर्छु। साहित्यको आँचलमा समेटी जोड्दै थियो अक्षर प्रेम कोटी, यो वज्र कस्तो दिनमा खसेछ, छ भाव श्रद्धा तिमीमा अशेष। धन्यवाद।
पुरुषोत्तम आचार्यलाई। यसपछि हामी अन्तिम चरणमा छौँ। मैले अघि पनि भनेको थिएँ, अब प्रमुख अतिथिका रूपमा आज रहनुभएका मकवानपुरका अग्रज कवि, अग्रज साहित्यकार आदरणीय तुल्सी थापा सरलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन म।
धन्यवाद उद्घोषक दीपक सर। उपस्थित सम्पूर्ण साहित्यिक परिवारमा मेरो हार्दिक नमन। यो जमघट विशेष यस निम्ति पनि छ कि हामी बीचबाट एउटा यस्तो व्यक्तित्व जसले अझ केही गर्नु थियो सृजनाको नाममा, थुप्रै कृतिहरू प्रकाशन गर्नु पर्थ्यो, उनी बिचैमा हामीलाई छोडेर गएका छन्। भनिन्छ यो मर्त्य लोक हो, यहाँ हामी आएका छौँ भनेदेखि जानु त पर्छ पर्छ। यो मर्त्य लोकमा आएपछि जाने काम कहिले जाने भन्ने कुरा निश्चित हुँदैन। जन्म र मृत्यु त्यस्तै हो, किन आउने, कसका आउने, कुन देशमा जन्मने भन्ने निश्चित हुँदैन। हामी आएका हुन्छौँ, कहिलेसम्म बस्ने त्यो पनि निश्चित हुँदैन। हामी जानुपर्छ, जान्छौँ। जन्म र मृत्यु अनिश्चित किसिमको एउटा, त्यसलाई त्यसै कारण यसलाई भाग्यको खेला भन्दो रहेछ। अनि एउटा हामीसँग प्रचलित शब्द छ, मृत भइसकेपछि दैवको लीला हरेर लगे भन्ने चलन छ। यो अप्सरा तिम्सिनालाई 44 वर्षको कलिलो उमेरमा, जल्दो बल्दो उमेरमा, जबकि उहाँले केही गर्नु पर्थ्यो, पूर्ण ऊर्जासहित उहाँको जीवन अगाडि बढिरहेको थियो साहित्यिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, सामाजिक क्षेत्रमा। यस्तो उमेरमा उहाँलाई टपक्क टिपेर, लेखनाथको भाषामा हरे टपक्क टिपेर लग्यो, हरेर हर्दैन, त्यो के के भनेको छ, त्यो दैवले लग्छ भन्ने जुन भनिएको छ नि, मलाई त्यो गङ्गाजीमा बसिरहँदाखेरि त्यो आगोको ज्वाला हेरिरहँदाखेरि त्यो दैवले लगेको होइन, दैव भन्ने शब्द हटाउनुपर्छ हाम्रो भाषाबाट। यो दैव होइन, दैत्यले लगेको हो यिनलाई। के थियो र त्यसलाई तिनलाई चाहिँ त्यसै चाहिँ निर्दयी ढङ्गले चाहिँ यो पृथ्वीबाट लानु। यद्यपि मर्त्यलोकमा आएपछि जानुपर्छ भन्ने थाहा छ, तर किन लाने, किन लगेको भन्ने प्रश्न अझै पनि अनुत्तरित छन्, सधैँ अनुत्तरित रहिरहन्छ हाम्रो बिचमा।
अब यसरी हामीबाट चाहिँ अलग्गिएर चाहिँ जानुभएको पार्थिव शरीर जो उहाँको छ, यो पृथ्वीमा आएपछि पृथ्वीको शरीर उहाँले वहन गर्नुभएको हो। त्यो पृथ्वीमा वहन गरेको शरीरलाई उहाँले यहीँ त्याग्नुभयो, अग्निमा खरानीको रूपमा त्याग्नुभयो। अनि त्यहाँभित्रबाट एउटा आत्मा भन्ने चिज हुन्छ अरे। यो आत्मा म अहिले जो बोलिरहेको छु, हामीहरू जो सास फेरिरहेको छौँ, आत्मा भन्ने चिज हुन्छ अरे। त्यो आत्मा चाहिँ जल्दैन, त्यो आत्मा चाहिँ हुरुरु उडेर जान्छ भन्छ। कसलाई के थाहा कहाँ जान्छ, जान्छ जाँदैन। यो एउटा दैवको लोक भने जस्तै, नरक स्वर्ग नरक भने जस्तै एउटा चाहिँ लीला देखाउने हिसाबको चाहिँ कुरा मात्रै हो कि वास्तवमा आत्मा अमर हुन्छ कि थाहा छैन। तर उहाँको कृति, उहाँको कर्म यो जुन आएपछि जे गर्नुभयो त्यो चाहिँ अमर रहँदो रहेछ। मैले उहाँप्रति यो लामो कुरा गर्नुपर्ने अर्थ के छ भने दुईटा तिनवटा दृष्टान्त मसँग पनि आबद्ध, म पनि सम्बन्धित छु। उहाँको पछिल्लो किताब कथा सङ्ग्रह अभ्यन्तर, त्यहाँ अभ्यन्तरको पाण्डुलिपि लिएर आउँदाखेरि त्यहाँ एउटा कथालाई मैले विशेष दिएको छु। त्यो कथा मैले यहाँ भनिरहनु पर्दैन, समय पनि छैन। त्यो कथामा एउटा पात्र छन्, त्यो लट्ठामा चढेर बिजुलीको तारहरूसँग खेलेर टेलिफोनको तारहरू मिलाएर त्यहाँ के छ भने त्यसलाई सेट गर्ने खालको एउटा पात्र छन्। त्यो पात्र त्यो खम्बा चढिरहँदाखेरि, टेलिफोनको त्यो खम्बा चढिरहँदाखेरि उनले त्यहाँ मिलाइरहँदाखेरि उनले आफ्नो परिवार सम्झेको, उनले आफ्नो त्यो मुनिको चाहिँ ट्राफिक हेर्दाखेरि चाहिँ आफ्नो यो संसारलाई सम्झेको, यो सबै चाहिँ यति गजबसँग लेख्नु भएको छ। मलाई लाग्यो मैले आजसम्म पढेका कथाहरूमध्येमा यति भन्छु, मैले लेखेका कथाहरूमा पनि त्यो उचाइ छोएको छैन। उहाँ त्यति उचाइमा कथा लेख्न सक्ने व्यक्ति हुनुहुन्थ्यो। मैले भूमिकामा पनि त्यो लेखेको छु। मलाई गर्व छ मैले उहाँको अभ्यन्तर कथा सङ्ग्रहमा सानो भूमिका लेख्न पाएँ। एउटा कुरा मैले यो भनेँ भने अर्को मेरो व्यक्तिगत रूपमा अर्को एउटा कुरा थप्न चाहन्छु। म यही साहित्य सङ्गमको कार्यक्रममा यहाँ बसेर सायद मलाई उहाँहरूले प्रमुख अतिथिको रूपमा राख्नुभएको थियो। म हस्पिटलबाट भर्खर डिस्चार्ज भएर आएको, मुख पहेँलो थियो, हुन त अहिले मात्रै कहाँ रातो तर मुख पहेँलो थियो। त्यहाँ बसिरहँदाखेरि उहाँले उहाँको साथीहरूसहित सायद महिला साहित्यकारहरू समेत बसेर हेरिरहनु भएको रहेछ टाढाबाट भए पनि। अनि त्यो सरको मुखमा त रगतै रहेनछ भन्ने कुरा उहाँहरूको सल्लाह भएछ। हो, यसको मुखमा रगत छैन, उहाँलाई हामीले हेल्प गर्नुपर्छ, केही भन्नुपर्छ भनेपछि उहाँले आफ्नो स्कुटर, उहाँ स्कुटरमा आउनुहुन्थ्यो यहाँ, मैले एकदम सही घटना भनिरहेको छु। त्यो स्कुटर चलाएर खोपे गल्लीमा जानुभएछ। खोपे गल्लीमा एक झोला चुकन्दर किनेर ल्याउनु भयो। अनि म कार्यक्रम सिधै त्यहाँ जाँदाखेरि, सर यो तपाईँले यसरी खानुहोस् अनि तपाईँको रगत बढ्छ, तपाईँको मुखमा हामीले रक्त कमी, रक्त अल्पता भन्छ त्यो रोग सायद। बाफ रे बाफ, उहाँको त्यो आत्मीयता देखेर त्यसले गर्थेन, यसरी मानवीय आत्मीयता त्यो रूपको देखाउनु भयो। म चाहिँ एकदम के भन्ने अब निशब्द भएँ। उहाँलाई धन्यवाद दिएर त्यो लिएँ र त्यो सबै चुकन्दर खाएँ। हुनसक्छ केही न केही ताकत त रगत नबढे पनि ताकत त बढेको थियो होला। एउटा कुरा त्यो। अनि यो मैले कुरा टुङ्गाउनुभन्दा अगाडि अझ भन्छु, एउटा कुरा थप्छु, उहाँको आत्मीयता, उहाँको भद्रता, उहाँको शिष्टता। त्यो भूमिका लेखिसकेर यो किताब विमोचन पनि भएपछि चाहिँ अनि उहाँ म कहाँ आउनुभयो झोला बोकेर, प्लास्टिकको झोलामा, अनि सर भनेर नक गरेर आउनुभयो। अनि मैले यसो हेर्छु अप्सरा म्याम आउनुभएको, अनि झोला छ, त्यो झोलामा त बिस्कुटका पोका पनि छन्, मैले खोलेर हेरेको पनि होइन, फलफुल पनि छन्, के के थुप्रै चिज छ टन्नै। अनि यो के यो भनेपछि चाहिँ सर यो सरलाई ल्याएको भने किन सरलाई यो चाहिँ प्रेजेन्टको रूपमा ल्याएको? ए मैले त्यो किताबमा भूमिका लेखेको हुनाले तपाईँले ल्याउनु भएको भनेर सोधेँ। होइन सर होइन। अनि किन ल्याउनु भएको त भनेपछि सर तपाईँ बिरामी हुनुहुन्छ, धेरै ठुलो स्वरले नबोल्नुहोस्, भित्र जाउँ भनेपछि कोठामा गएर बसेँ। सर अलिक कमजोर हुनुहुन्छ, त्यस कारणले यो खानु होला होइन। ल उता पहेँलो हुँदाखेरि चुकन्दर किनेर ल्याइदिने, यता कमजोर देखेकोमा फलफुल खुवाउने, ती त्यस्ता भद्र महिला थिइन्। मैले सङ्गत गरेका कति महिलाहरू होलान्, ती महिलाहरूमा सबभन्दा भद्र सर्जकको रूपमा उहाँलाई मैले भेटाएको छु। उहाँ बिर्सेर बिर्सन नसक्ने आत्मा हुन् र उहाँ चाहिँ हामी रहनु भएन।
त्यसको लागि अब हामीले अहिले यो पार्थिव शरीर लिएर यो मर्त्यलोकमा बसेर हामीले भन्ने एउटै शब्द, एउटै सेन्टेन्स छ, उहाँको आत्माको चिर शान्ति होस्, त्यति कृपा त त्यो दैव भन्नेले गरोस् भन्ने प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
आजका प्रमुख अतिथि आदरणीय वरिष्ठ साहित्यकार तुलसी थापाज्यूलाई आज हामीले यो श्रद्धाञ्जली सभा, शोक सभा कार्यक्रममा सर्जक सञ्जाल मकवानपुर आबद्ध लगभग 15-16वटा, मैले अहिले एकिन साथ भन्न सकिनँ किनकि त्यो माइन्युटमा छ, आफैले लेखेको अलिक पुरानै भइसकेको छ, त्यसकारण मैले यहाँ टिपोट गरेसम्म 12वटा साहित्यिक संस्था, साहित्य सङ्गीत कला सम्बद्ध संस्थाहरूको प्रतिनिधित्व रह्यो र 4वटा साहित्यिक संस्थाको प्रतिनिधित्व मैले यहाँ देख्न सकिनँ। एउटा पालुङ साहित्य परिषद जो बिर्खे अन्जानजी पालुङबाट आउन सक्नु भएन। त्यसै गरी युगदर्पण साहित्य परिवार हर्नामाडी, उहाँलाई पनि मैले सम्झेको थिएँ हिजो नै, उहाँहरू पनि मैले सायद यदि प्रतिनिधि हुनुहुन्छ भने हात उठाइदिनु होला। त्यसै गरी हाम्रो सङ्गीत समाज मकवानपुरबाट आशा काजी दाईलाई पनि मैले सम्झेको थिएँ,
हुनुहुन्छ, आउनु भएको छ, बाहिर हुनुहुन्छ, भित्र आउनु भएको बाहिर होस्, उहाँलाई उपस्थित
हो र? ए त्यसो मैले अगाडि देखिनँ, त्यसकारण मैले बोलाउन सकिनँ। ए ठिक छ, उहाँ आउनु भएको छ। त्यसपछि तरङ्ग सांस्कृतिक परिषदबाट सायद दाई नै जोडिनु भएको छ छैन है, त्यहाँबाट मैले प्रतिनिधित्व देखिनँ, तर जे होस् हामी सबै छौँ यहाँ मात्रै। अलिकति यहाँहरूलाई मैले 12वटा 13वटा थप्नु पऱ्यो, मैले 13वटा साहित्यिक कला, साहित्य कला सम्बद्ध संस्थाहरूको प्रतिनिधित्व रह्यो। अब यो मैले सानो जानकारी गराएँ। र अर्को महत्त्वपूर्ण कुरा अब मैले धेरै यहाँ भन्नु छैन, एउटै कुरा चाहिँ सर्जक सञ्जाल मकवानपुरको परिकल्पना किन गरिएको थियो भन्ने विषयमा थोरै त्यसमा अलिकति थोरै एउटा अंशको भूमिका व्यक्तिगत रूपमा र संस्थागत रूपमा आफूले पनि निर्वाह गरेको हुनाले आदरणीय सभाध्यक्षज्यूले कार्यक्रम टुङ्ग्याउनु अगाडि हामीले अब मकवानपुरमा पक्कै केही गर्नुपर्नेछ। त्यो सर्जक सञ्जालको औचित्य, सर्जक सञ्जाल गठन गर्नुको औचित्य अब पुष्टि गर्नु छ। हामीले त्यहाँ विधानका उद्देश्यहरू बनाउँदै गर्दाखेरि यी यावत कुराहरू मकवानपुरका साहित्यकार, सर्जक, कला सम्बद्ध व्यक्तिहरूको वार्षिक रूपमा कुनै यस्तो विशेष अवसरहरूमा कृति प्रकाशन गर्ने लगायत विभिन्न किसिमका योजनाहरू त्यहाँ बनाएका छौँ। त्यसले मूर्त रूप पाउन बाँकी छ यद्यपि, र यस किसिममा अब हामी बसेर एउटा खालको सल्लाह गरेर कम्तीमा यो आँचल साहित्य कला पुञ्जमा अप्सरा दिदी अध्यक्ष रहनु भए तापनि उहाँ आँचल साहित्य कला पुञ्जको मान्छे मात्रै होइन। म आफू रहेको झरना साहित्यिक परिवारमा विशिष्ट आजीवन सदस्य हुनुहुन्थ्यो। साहित्य सङ्घ मकवानपुर उपाध्यक्षको रूपमा उहाँले आफ्नो योगदान गरिसक्नु भएको छ। त्यसका साझा व्यक्तिको रूपमा हुनुहुन्छ। अब उहाँको योगदान आज जति पनि कुराहरू आए, यी कुराहरूको आधारमा, यी भावनाहरूका विचारहरूका आधारमा सर्जक सञ्जाल मकवानपुरले उहाँको लागि सार्थक कामको सुरुवात गर्नुपर्छ भन्ने म पनि प्रस्ताव राख्न चाहन्छु। बाँकी कुरा पछि गरौँला। अहिले चाहिँ आदरणीय दिदी जो हामी माझ हुनुहुन्न, अप्सरा दिदीप्रति, उहाँ चाहिँ दिवंगत, उहाँको दिवंगत आत्माप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै उहाँको शोक सन्तप्त परिवारजन। अन्तमा दुई लाइनको एउटा गजल मैले कुनै बेला लेखेको थिएँ, उहाँको लागि लेख्न सकेको छैन, म धेरैचोटि बसिराखेको छु तर मेरो भावना फुरिराखेको छैन। यो दुई लाइन, दुई पङ्क्तिको गजल अथवा एक शेर गजल प्रस्तुत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। मैले यो चाहिँ फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा भन्ने माधव घिमिरेको गीतको लयमा यसलाई ढालेर गुनगुनाउने प्रयास गर्छु जहाँ पनि। गजल यस्तो छ, एउटा शेर मात्र। शीतको थोपा झरेको जस्तै झरेर जानु छ, बाँचुन्जेलसम्म केही न केही गरेर जानु छ। एक शेर गजल दिदीको नाममा राख्दै बाँकी कुराहरूका साथमा यो शोक सभालाई विसर्जन गरिदिनु हुन र यसपछि हाम्रो विचार लिएर जाने कार्यक्रम छ, त्यसलाई पनि जोडिदिनु हुन सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष तथा साहित्य सङ्घ मकवानपुरका पनि अध्यक्ष हुनुहुन्छ। दुवै संस्थाको तर्फबाट उहाँले साझा आफ्नो कुरा राख्नुहुनेछ भन्दै भए गरेका कमी कमजोरी केही भएको भए क्षमा माग्दै आजको कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दीपकजी। सर्वप्रथम के लागिरहेछ मलाई यति बेला भने सर्जक सञ्जालले फेरि यस्ता दुखद कार्यक्रम आयोजना गर्न नपरोस्। म सर्जक अप्सरा तिम्सिनाप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँका शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दछु। मलाई लाग्छ यो हलमा अप्सराजीलाई धेरै लामो समयदेखि चिन्ने हामी दुईजना छौँ यहाँ। एकजना विष्णु सर हुनुहुन्छ, विष्णु गौतम सर, एकजना म हुँ जस्तो लाग्छ। किनभने 2051-52 सालमा अप्सराजी र म, हाम्रो रामचन्द्र सर पनि हुनुहुन्छ, रामचन्द्र सर, विष्णु सर हाम्रा गुरु हुनुहुन्थ्यो। अप्सराजी हामी क्लासमेट थियौँ, सँगै पढ्थ्यौँ र त्यति बेलादेखि आज लगभग 25 वर्ष व्यतीत भइसकेछ। अप्सराजीसँग म निरन्तर सम्पर्कमा छु र उहाँलाई मैले 25 वर्ष अगाडि जुन एउटा आत्मीय साथीको रूपमा भेटेको थिएँ, साना साना कुरामा पनि सल्लाह लिने त्यो क्रम उहाँको मृत्यु पर्यन्त त्यस्तै स्वभाव मैले पाएँ। धेरै वक्ताहरूले पनि भन्नुभयो। त्यसै गरी हामीले 11-12 सँगै पढ्यौँ। बिएड पढ्ने क्रममा म अलि अगाडि भएँ र बिएड पढ्दा पनि उहाँले मैले तयार गरेका धेरै नोट्सहरू प्रयोग गरेर पढ्नुभयो। पछि हेटौँडा क्याम्पसमै उहाँ मास्टर डिग्री पढ्न आउँदाखेरि म उहाँको शिक्षक भएर पनि उहाँलाई विद्यार्थीका रूपमा पनि मैले चिन्ने अवसर पाएँ र धेरै समय साहित्य कर्ममा हामी सँगसँगै रह्यौँ। उहाँका दुईवटा पुस्तकहरू प्रकाशित छन्। किनाराका आवाजहरू कविता सङ्ग्रह, जसको सम्पादन गर्ने जिम्मा मलाई दिनुभएको थियो, त्यो 2058 सालमा प्रकाशित छ, मैले सम्पादन गरेको हो त्यो। त्यसपछि यही वर्ष केही महिना अगाडि उहाँको दोस्रो कथा सङ्ग्रह, दोस्रो कृतिका रूपमा कथा सङ्ग्रह अभ्यन्तर। र मलाई चाहिँ के लागिरह्यो भने मैले चाहिँ कथाको पाण्डुलिपि उहाँले मलाई दिँदाखेरि एकचोटि सर पढेँ, अलिकति अझ मेहनत गर्नुहोस् न, हतार किन गर्नुहुन्छ, किताब त बाहिर आएपछि त्यो सकिहाल्छ, त्यसको उपादेयता, अलिकति मेहनत गरौँ, सकेसम्म राम्रो बनाऊँ भन्दाखेरि उहाँ चाहिँ सर म यो वर्षभित्र अर्को कविता सङ्ग्रह मेरो तयार छ, म चैतभित्र अर्को कविता सङ्ग्रह ल्याउँछु भन्ने कुरो गर्नुभएको थियो। र मैले केही सुझाव दिएका थिएँ, उहाँले अरू थापा सर लगायत धेरै काठमाडौँका केही कथाकारहरूसँग पनि चाहिँ सल्लाह लिएर अभ्यन्तर प्रकाशन गर्नुभयो। र त्यो किताबको रूपमा आएपछि उहाँका जुन कथाहरू पढेँ, निश्चित रूपमा म के भन्न सक्छु भने उहाँ राम्रो कवि हो र कविभन्दा पनि धेरै राम्रो कथाकार हो उहाँ। नेपाली कथा लेखनमा अझ त्यसमा पनि यो नारी कथा लेखनमा उहाँ अग्रस्थानमा आउन सक्ने प्रबल सम्भावना बोकेर देखा पर्नुभएको थियो। तर उहाँको यो लेखन यात्रा मात्रै के भनौँ, उहाँको जीवन यात्रा नै यति बेला समाप्त भएको छ। हामी शोकको घडीमा छौँ र यहाँ अघि केही कुराहरू उठे पनि दिउँसो एउटा रेडियो कार्यक्रममा हाम्रो सुनिल भाइले उहाँकै विषयमा केन्द्रित रहेर हाम्रो अनिता बहिनी र मसँग कुरो गर्नुभएको थियो। त्यहाँ पनि मैले कुरो गरेको थिएँ। अब उहाँको कविता सङ्ग्रह तयार छ भन्ने जानकारी प्राप्त भएको छ र त्यसलाई प्रकाशमा ल्याउन हामीले के गर्न सक्छौँ, हामी फेरि पनि बसेर सल्लाह गर्नेछौँ त्यस विषयमा। साथै उहाँका विषयमा अरू थप के गर्न सक्छौँ हामीले संस्थागत रूपमा, व्यक्तिगत रूपमा, त्योतर्फ पनि हामी निश्चित रूपले पहल गर्ने नै छौँ भन्ने भनाइ म यहाँ राख्न चाहन्छु। धेरै के बोलौँ, उहाँको अवसान भइसकेको छ तर विश्वास गर्न मलाई पनि मुस्किल भएको अवस्था हो। अहिले कार्यक्रममा पसिहाल्नुहुन्छ कि भन्ने जस्तो लागिरहन्छ मलाई पनि। अन्त्यमा पुनः उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिका लागि विशेष आभार प्रकट गर्न चाहन्छु। किनभने हामीले हिजो मात्रै यो कार्यक्रम गर्ने निर्णय गऱ्यौँ र हिजो मात्रै यहाँहरूलाई खबर गऱ्यौँ। यहाँहरूले आफ्नो उपस्थिति जनाइदिनु भयो। सर्जक सञ्जाल मकवानपुर सबैप्रति आभारी छ र यसपछि हामी उहाँको परिवारजन समक्ष समवेदना लिएर जानेछौँ भन्दै आजको यो शोक सभा, श्रद्धाञ्जली सभा यहीँ समाप्त भएको जानकारी गराउँछु।